हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। आज हामी प्रस्थानको पुस्तकमा हेर्नेछौँ। फेरि हामी प्रस्थान 4 अध्यायमा हेर्दैछौँ। अनि के भइराखेछ भने परमेश्वरले मोशालाई चाहिँ भेट्दैछ। अनि परमेश्वरले मोशालाई चाहिँ फेरि मिश्र देशमा पताउनुहुन्थ्यो। अनि पताउँदै त्यहाँ मोशाले धेरै प्रश्नहरू सोध्दै थियो परमेश्वरलाई। अनि प्रस्थान 4 अध्यायमा मोशाले परमेश्वरलाई सोध्छ कि इजरायलीहरूले मलाई विश्वास गर्छ कि गर्दैन, परमेश्वरले मलाई पताएको छ, उनीहरूले मेरो पछ्याउँछन् कि पछ्याउँदैनन् है, अनि म के गरौँ उनीहरूलाई चाहिँ मेरो विश्वास गर्नलाई। अनि परमेश्वरले उहाँलाई चाहिँ उहाँको समातेको लट्ठी भुइँमा फाल बोल्नु भएको थियो, आज्ञा दिनुभयो। अनि मोशाले भुइँमा फालिदिनु भएछ, अनि त्यो सर्प भयो। अनि फेरि परमेश्वरले त्यो उठाओ भन्नुभयो, अनि सर्पको पुच्छर समात्ने बित्तिकै फेरि लट्ठी भएको थियो त्यहाँ। अनि पछि मोशाले अरू अरू विभिन्न कुराहरू गर भन्नुभयो परमेश्वरले। हात चाहिँ कोटको मुनि हालिदिनुहोस्, अनि फेरि निकालेर चाहिँ कुष्ठरोग आउँछ तिमीलाई, अनि फेरि यो कोटको मुनि हालिदिनुहोस्, अनि फेरि निस्केर चाहिँ सफा हुनेछ। विभिन्न कुरा देखाऊ अनि उनीहरू विश्वास गर्नेछ, परमेश्वरले बोल्नुभयो। अनि पछि मोशाले सोध्नुभयो, यो फारोले, राजाले मलाई विश्वास गर्छ कि गर्दैन? अब राजाले चाहिँ मलाई विश्वास गर्नेछ कि गर्ने छैन, त्यो पनि चिन्ता भयो उहाँलाई। अनि परमेश्वरले स्पष्ट रूपमा मोशालाई बोल्नुभयो, सुरुमा चाहिँ राजाले जाने दिने छैन, उहाँले विश्वास गर्ने छैन, उहाँको हृदयलाई कठोर म बनाउने छु बोल्नुभयो परमेश्वरले। अनि यो हृदय कठोर बनाउने छुको अर्थ आज हामी हेर्नेछौँ, किनभने अलि अप्ठ्यारो कुरा हो, बुझ्ने अलिक गाह्रो लाग्छ हामीलाई, किनभने परमेश्वरले मानिसको हृदयलाई कठोर कसरी बनाउनुहुन्छ? मानिसले आफ्नै हृदय कठोर बनाउँछ कि परमेश्वरले मानिसको हृदय कठोर बनाउँछ? हामीले त्यो कुरा चाहिँ हेर्नु पर्नेछ। त्यसकारण सुरुमा हामी एकछिन पढौँ, हामीले प्रस्थान 4:21 पद हामी पढौँ।
तब परमप्रभुले मोशालाई भन्नुभयो, जब त मिश्रमा फर्किनेछस् तब मैले तेरो हातको शक्तिमा राखिदिएका सबै उदेकका कामहरू फारोका सामुन्ने गर। तर म त्यसको हृदय कठोर गरिदिनेछु र त्यसले मानिसहरूलाई जान दिने छैन।
परमेश्वरले यो पदमा के बोल्नुभयो भने म चाहिँ फारोको हृदयलाई कठोर बनाउनेछु। अनि यो कुरा चाहिँ धेरैचोटि हामी भेटिन्छौँ। यो प्रस्थानको पुस्तकमा 12 चोटि परमेश्वरले फारोको हृदयलाई कठोर बनाएछ हामी पाउँछौँ पदहरूमा। 4 चोटि चाहिँ मोशाले आफ्नै हृदय कठोर बनाएछ लेखेको छ। अनि 4 चोटि के लेखेको छ भने अरू मान्छेको कुरा सुनेर मोशाको हृदय कठोर भएको। त्यसकारण यो तिनवटा फरक कुरा हामी पढ्छौँ। अनि यो तिनवटा कुरा चाहिँ साँच्चै हुनुपर्नेछ। तिनवटा कुरा चाहिँ अब झुट होइन। हामी कसरी यो कुरालाई बुझ्ने, कसरी मिलाउने हामीले विचार गर्नुपर्छ। 12 चोटि के भएको छ? परमेश्वरले मोशाको हृदयलाई कठोर बनाउनु भएको छ। 4 चोटि फारोले आफ्नै हृदय कठोर बनाइदियो लेखेको छ। 4 चोटि चाहिँ अरू मान्छेको कुरा सुनेर अनि देखेर मोशाको हृदय कठोर भएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। कठोर हृदय भनेको के हो पहिले हामीले बुझ्नुपर्छ। कठोर हृदय भनेको के हो? कठोर हृदय भनेको आत्मिकी चाहिँ देख्नै नसक्ने, आत्मिकी रूपमा मान्छेले बुझ्नै नसक्ने, देख्नै नसक्ने, त्यो कठोर हृदय कठोर भएको व्यक्तिहरू हुन् है। त्यसको अर्थ चाहिँ के छ भने हामीले लाजरसको उदाहरण म तपाईँलाई दिन सक्छु। लाजरस 4 दिनसम्म मर्नुभयो, बित्नु भएको थियो। यो परमेश्वर येशू ख्रीष्टको साथी हुनुहुन्थ्यो। मरियम अनि मार्थाको भाइकी दाइ हो लाजरस, अनि 4 दिनसम्म बित्नु भएको थियो। अनि येशू ख्रीष्ट आउनुभयो घरमा, अनि मरियम अनि मार्ताले भनेको हाम्रो भाइ चाहिँ मरिसकेको छ, किन अगाडि आउनु भएको थिएन? तपाईँ अगाडि नै आउनुहुन्थ्यो भने यो मर्थेन, चङ्गाइ पाउनुहुन्थ्यो। अनि येशू ख्रीष्टले बोल्नुभयो, चिन्ता नगर्नुहोस्, अहिले पनि चङ्गाइ हुन सक्छ, अहिले पनि उठ्न सकिन्छ तपाईँले विश्वास गर्नुहुन्छ भने। अनि उनीहरूले हो विश्वास गर्छौँ भन्नुभयो। येशू ख्रीष्ट त्यहाँ लास राख्ने ठाउँमा गयो अनि उहाँले ठुलो स्वरले कराउनु भयो, लाजरस उठ, बाहिर निस्क भन्नुभएको थियो। अनि लाजरस चाहिँ पुरै कपडाले बाँधेको भित्र चट्याङभित्र राखेको थियो। अनि उहाँको लास जिउँदो भएर चाहिँ बाहिर निस्क्यो। वरिपरिमा फारसीहरू थुप्रै थियो, पुजारीहरू, गाउँ समाजको मान्छे आएको थियो। उनीहरूको आँखाले देख्यो 4 दिनसम्म मरेको व्यक्ति चाहिँ बढी उठ्नुभयो, येशू ख्रीष्टले जिउँदो बनाइदिनु भयो। त्यो चक पर्ने कुरा हो। त्यो चाहिँ उहाँको माथि विश्वास गर्न सक्नु पर्यो त्यो देखेर, होइन? यो देखेर चाहिँ एकदमै पक्का विश्वास गर्न सक्नु पर्यो त्यो उनीहरूले। तर त्यो फारसीहरू त्यो कुरा देखेर उनीहरू पछि छुट्टै गएर सल्लाह गर्नुभयो कि यो मान्छेलाई, येशू ख्रीष्टलाई मारिदिनुपर्छ, यो मान्छेको पछाडि सबै लाग्छ अनि हाम्रो पछाडि लाग्दैनन्। उनीहरूको हृदय कस्तो भयो? कठोर भयो। अचम्म कुरा देखेर भए पनि, मरेको मान्छे जिउँदो देखेर भए पनि उनीहरू आत्मिकी आँखा बन्द थियो, उनीहरू बुझ्नै सकेन अनि आफ्नो लागि मात्रै सोचेको। कठोर हृदय भनेको आत्मिकी आँखा बन्द, नबुझ्ने, के पनि देख्ने नसक्ने, के पनि बुझ्ने नसक्ने, आत्मिकी ज्ञान बुद्धि नभएको, यो त कठोर हृदय हो। अब कठोर हृदय पश्चाताप गर्दैन। कठोर हृदयले चाहिँ पश्चाताप गर्दैन। मत्ती 11:20-21 हामी पढ्दैनौँ, तर मत्ती 11:20-21 चाहिँ येशू ख्रीष्टले बोल्नुभयो दुईटा ठाउँको बारेमा, चारवटा ठाउँको बारेमा बोल्नुहुन्छ त्यहाँ। उहाँले के बोल्नुभयो भने उहाँ चुराजिन अनि बेतसाइदामा जानुभएको थियो। चुराजिन अनि बेतसाइदाको गाउँमा जानुभयो अनि त्यहाँ अचम्म प्रकारको काम उहाँले गर्नुभयो। मान्छेलाई चङ्गाइ गर्ने, राम्रो वचन बोल्नु भएको थियो। अनि त्यो ठाउँमा त्यहाँको मान्छेले विश्वास गरेको थिएन, उहाँलाई वास्ता गरेन। जति राम्रो चङ्गाइ गर्ने, जति राम्रो वचन भन्ने भए पनि त्यहाँको मान्छेले उहाँलाई विश्वास गरेन। अनि उहाँले बोल्नुभयो, बेकार हो, धिक्कार हो तपाईँहरू, तपाईँहरूको बिचको कुराहरू टायर अनि सिदोनको गाउँको मान्छेले देख्थ्यो भने उनीहरू चाहिँ ग्रहण गर्थ्यो, पश्चाताप गर्थ्यो, तर तपाईँले गर्नु भएको छैन। अर्को गाउँको मान्छेले यो कुरा देख्थ्यो भने उनीहरू पश्चाताप गर्थ्यो, तपाईँहरू पश्चाताप गर्नु भएन, त्यसकारण तपाईँ श्रापित हुनु भएको छ। हामीले के बुझ्छौँ भने चोराजिन अनि बेतसाइदाको गाउँको मान्छेहरूको यो आत्मिकी कठोर हृदय भएको थियो। उनीहरू जति राम्रो कुरा देख्ने भए पनि विश्वास उनीहरू गर्न सकेन, उनीहरू पश्चाताप गर्न सकेन। कठोर हृदयले के गर्छ? परमेश्वरको माथि विश्वास गर्दैन अनि उनीहरू पश्चाताप गर्दैन। कठोर हृदयले, तपाईँको कठोर हृदय छैन भने विश्वास तपाईँसँग छ अनि तपाईँले पश्चाताप पनि गर्नुहुन्छ। गल्ती गरेर पश्चाताप हृदय तपाईँको जीवनमा हुन्छ। त्यति मात्रै होइन कि यो त कठोर हृदय भने परमेश्वरको कुराको माथि तपाईँले सोच्नुहुन्न। तपाईँको हृदय चाहिँ कमल छ भने, कठोर छैन भने तपाईँ परमेश्वरको बारेमा सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, वचन पढ्नुहुन्छ अनि त्यो वचनको माथि तपाईँ सोच्नुहुन्छ। मर्कसको पुस्तकमा 8 अध्यायमा 17-21 पदमा येशू ख्रीष्टले आफ्नै चेलाहरूलाई भन्नुभयो, तपाईँको हृदय कठोर भएछ आजै। यसबाट हामीले के थाहा पाउँछौँ भने कठोर हृदय भएको अविश्वासी मात्रै हामी सोच्ने होइन, हामी विश्वासीहरू पनि विश्वास गर्दै पनि कठोर हृदय भएको हुन सक्छौँ। कठोर हृदय भएको आँखा बन्द हुन्छ। हामीले आत्मिकी ज्ञान बुद्धि हामीसँग छैन, विश्वास त छ हामीसँग, पश्चातापको हृदय पनि हुन सक्छ कति कुराहरूमा, तर चाहिँ विशेष गरेर हाम्रो चाहिँ आत्मिकी कुरा बुझ्न सक्दैन। हाम्रो हृदय अझै कठोर हुनुहुन्छ। हामी राम्रोसँग आत्मिकी कुरा चाहिँ बुझ्न नसकेर येशू ख्रीष्टले आफ्नै चेलालाई भन्नुभयो, तिम्रो हृदय चाहिँ कठोर भएको छन्, किन अहिलेसम्म बुझ्नुहुन्न?
त्यहाँ घटना के भएको छ भने भर्खर येशू ख्रीष्टले 5000 मान्छेलाई खुवाउनु भयो। त्यो माछा अनि पारोटी खुवाउनु भयो उनीहरूलाई। सुरुमा पाँचवटा पारोटी, दुईटा तीनटा माछा थियो, थोरै खानाले उहाँले चाहिँ प्रार्थना गरेर 5000 मान्छेलाई खुवाउनु भयो। अनि बाँकी 12वटा डोको चाहिँ खाना भरेको थियो। येशू ख्रीष्टले चेलाहरूलाई के के कुरा बोल्नु भएको थियो अनि उनीहरूले बुझे बुझेन। अनि येशू ख्रीष्टले बोल्नुभयो कि तपाईँहरू अझै बुझ्नुहुन्न, अझै तपाईँको हृदय कठोर हुनुहुन्छ, तपाईँले बुझ्नु भएन कि 12 डोको बाँकी भएको थियो अस्ति धेरै मान्छेलाई खुवाएको मैले, कि तपाईँले बुझ्नु भएको छैन कि तपाईँको लागि मैले वास्ता गर्दैछु, पारोटी सारोटीको कुरा चाहिँ मैले यहाँ गरेको छैन। उनीहरू चाहिँ आत्मिकी कुरा बुझ्न सकेन, तर उनीहरू येशू ख्रीष्टसँग घुमिराखे भए पनि, विश्वास गर्ने भए पनि आत्मिकी कुरा चाहिँ बुझ्न सकेको थिएन, किनभने उनीहरूको हृदय येशू ख्रीष्टले भन्नुभयो कठोर भएको थियो। त्यसकारण हृदय कठोर भएको भनेको अविश्वासीलाई मात्रै होइन, विश्वासीलाई पनि हुन्छ। हामी होसियारी हुनुपर्छ, हाम्रो हृदय कस्तो छ हामीले प्रार्थना साइडमा विचार गर्नुपर्छ। मेरो हृदय कस्तो छ, आत्मिकी कुरा बुझ्छु कि बुझ्दिनँ, मेरो आत्मिकी आँखा बन्द छ कि खुल्ला छ, अनि पश्चाताप गरेछु कि गरेको छैन, विश्वास पक्का गरेछु कि गरेको छैन, परमेश्वरको वचनको माथि सोच्छु कि सोच्दिनँ, बुझ्छु कि बुझ्दिनँ। अनि हामीले बुझ्दैनौँ भने हामी प्रार्थना गर्नुपर्छ, परमेश्वर मेरो आत्मिकी कठोरता निकाल्नुहोस्, हामी प्रार्थना गर्न सक्छौँ। आत्मिकी कठोर भनेको त्यही हो। तर आत्मिकी कठोरको कुराहरूमा कठोर हृदय भने कहाँ बताउँछ? परमेश्वरले हामीलाई कठोर बनाउँछ कि हामी आफैलाई कठोर बनाउँछौँ? कुन चाहिँ हो? दुईटा चाहिँ चेक हुनुपर्छ, किनभने हामीले पढेको मोशा फारोको हृदयमा चाहिँ परमेश्वरले कठोर बनाइदियो, तर फारोले आफै हृदय पनि कठोर बनाइदियो अनि वरिपरिको कुरा देखेर पनि कठोर भएको थियो। त्यसकारण त्यो सबै कुरा चाहिँ चेक गर्नुपर्नेछ। हामी यो कुरा कसरी बुझ्ने त? हामी रोमीको पुस्तकमा हेरौँ एकछिन। रोमीको पुस्तकमा 1 अध्यायमा 18 देखि 26 पदसम्म तपाईँले एकछिन पढिदिनुहोस्।
परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनुभएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्षणी जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्।
यो पदले हामीलाई के बुझाउँछ भने मानिसले परमेश्वरलाई चिन्छ है, मानिसले परमेश्वरलाई देख्न सकिन्छ, बुझ्न सकिन्छ, उनीहरूको आत्मा है, उनीहरूको आत्मा परमेश्वरले दिएको आत्माले बुझाउँछ। यहाँ परमेश्वरले आफ्नै बारेमा दुईटा कुराद्वारा उनीहरूलाई बताइदियो। सृष्टि देख्दै, सृष्टि हेरेर परमेश्वर हुनुहुन्छ सबैले थाहा छ, त्यसकारण नै उनीहरूलाई म थाहा थिएन भन्ने पाउँदैनन्। अनि अर्को कुरा चाहिँ उनीहरूको हृदयले थाहा थियो, परमेश्वरलाई चिन्थ्यो। यो पद लेखेको छ, यिनीहरू परमेश्वरलाई चिन्थ्यो तर परमेश्वरलाई धन्यवाद दिने मन लागेन अनि परमेश्वरलाई प्रशंसा गर्ने मन लागेन।
हामीलाई यहाँ के देख्छौँ भने परमेश्वरले उनीहरूलाई मौका दिनुभएको, पहिले उहाँलाई चिन्ने एउटा मौका दिनुभयो। उनीहरू परमेश्वरलाई धन्यवाद दिन सक्थ्यो, परमेश्वरलाई प्रशंसा गर्न सक्थ्यो, उनीहरू सृष्टि देखेर परमेश्वरलाई खोज्न सक्थ्यो, तर उनीहरू परमेश्वरलाई चिन्ने भए पनि उनीहरूलाई चाहिँ उहाँलाई वास्ता गरेन। त्यसकारण यो पदले सुरुमा के देखाउँछ हामीलाई? उनीहरू आफ्नै हृदय कठोर बनाएको छ, आफ्नै हृदय कठोर बनायो। थाहा पाएको कुरालाई अह म त मान्दिनँ यो कुरा, अनि आफ्नै आँखालाई चिम गराइदियो। परमेश्वरले उनीहरूलाई कसलाई आँखा दिएको? सृष्टिद्वारा, आत्माद्वारा। तर उनीहरू अह यो कुरा म मान्दिनँ। त्यो चाहिँ आत्मिकी यो त हृदयको कठोरता उनीहरूले आफै गर्यो, म चाहिँ विश्वास गर्ने छैन। अनि उनीहरू आफ्नै त्यो निर्णय गरेको। पछि चाहिँ के लेखेको छ भने परमेश्वरले उनीहरूलाई अँध्यारोमा पर्यो, पछि उनीहरूको मनलाई अँध्यारोमा पर्यो। सुरुमा उनीहरू चाहिँ अँ म मान्दैन भन्यो, उनीहरू आफ्नै हृदय कठोर बनाइदियो। अनि परमेश्वरले बोल्नुभयो, ठिक छ, कठोर हुने मन छ भने कठोर हुनुहोस्। अनि परमेश्वर अझै उनीहरूको हृदय कठोर बनाइदियो पछि। त्यसकारण हामीले देख्छौँ कि हो, परमेश्वरले पनि हृदयलाई कठोर बनाउँछ अनि हामी पनि कठोर बनाउँछ। सुरुमा चाहिँ हामीले गर्छौँ, किनभने परमेश्वरले हामीलाई मौका दिन्छ उहाँलाई चिन्नलाई। अनि हामीले यो त निर्णय गरेर म हुन्न, म चाहिँ विश्वास गर्दिनँ, म चिन्ने भए पनि, म थाहा पाए पनि म मान्दिनँ, परमेश्वर हुनुहुन्न, अनि म प्रशंसा गर्ने छैन, अनि म धन्यवाद दिने छैन। आफ्नै हृदय कठोर बनाएर परमेश्वरले पछि हामीलाई कठोर बनाउन सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ? ल आफ्नै इच्छातिर लाग, जेसुकै गर अब। अनि उनीहरू यति आत्मिकी रूपमा अन्ध भएको कि उनीहरू काठ अनि ढुङ्गा चाहिँ पुज्न थाल्यो। अनि यो केटा अनि केटीको सम्बन्ध छोडेर चाहिँ केटा केटासँग लाग्यो, केटी केटीसँग लाग्यो। त्यस्तै खालको आत्मिकी बन्धन, उनीहरूको मन अँध्यारोमा परेको। त्यो परमेश्वरले उनीहरूको हृदयलाई अझै कठोर बनाइदियो, उनीहरूको आफ्नै बाटोमा हिँड्ने दियो। परमेश्वरले उनीहरूलाई डोर्याउनु सक्थ्यो, तर परमेश्वरले उनीहरूलाई डोर्याउने मन लागेको थिएन। हामी यो त पद पढौँ, हितोपदेश 19को 1 पद हामी पढौँ।
छ। घरिघरि हप्की पाएर पनि कोही हठी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तरकिबै नरहने गरी।
परमेश्वरले मानिसको हृदयलाई तुरुन्तै कठोर बनाउँदैन मेरो विचारमा, किनभने धेरै ठाउँमा हामी देख्छौँ परमेश्वरले घरिघरि मान्छेलाई सम्झाउने कोसिस गर्नुहुन्थ्यो है, मान्छेलाई सम्झाउने डोर्याउने कोसिस गर्नुहुन्छ। अनि यो पदले हामीले के सिकाउँछ भने जसले चाहिँ परमेश्वरको हप्कीलाई है, परमेश्वरले जसले आफ्नै हृदय कठोर बनाउँछ उनीहरूलाई हप्काउँछ, सम्झाउनुहुन्छ, दण्ड दिनुहुन्छ। अनि त्यो कुरा चाहिँ मान्दैन भने मृत्युमा जान्छ त्यो मान्छे। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ दण्ड दिनुहुन्छ। हामी गल्ती गर्छौँ भने अनि दण्ड दिनुपर्छ, जस्तो हाम्रो नानीलाई दण्ड दिनुपर्छ उनीहरूलाई सिकाउनको लागि, असल बाटो सिकाउनको लागि। तपाईँले के गल्ती गर्नुभएको छ भने अनि तपाईँको हृदय कठोर बनाएर पश्चाताप गर्नु भएन भने विभिन्न समस्यामा तपाईँको जीवनमा आउँछ। त्यो परमेश्वरले तपाईँलाई हप्काउने, तपाईँलाई चाहिँ दण्ड दिएको कुरा हो त्यो, ताकि चाहिँ तपाईँ उहाँकोतिर फेरि लाग्न सकोस्। त्यसकारणले परमेश्वर त्यो दण्डहरू ल्याउँछ हाम्रो जीवनमा, अनि हामी त्यो दण्डद्वारा चाहिँ पश्चाताप गर्नुपर्छ। तर त्यो दण्ड हामीले मान्दैनौँ भने, हामी पश्चाताप अझै गर्दैनौँ भने हामी हृदय अझै कठोर हुँदै जान्छ। अनि परमेश्वरले हामीलाई एक दिन चाहिँ त्याग्छ अरे, अनि त्यो बेला चाहिँ हाम्रो हृदयलाई कठोर भएर कहिले पनि फेरि फर्किने छैन परमेश्वरकोतिर। त्यसकारण हामीले परमेश्वरको हप्कीलाई बुझ्नुपर्छ, विचार गर्नुपर्छ, अनि हामी एउटा कमलो हृदय आफ्नो लागि बनाउनु पर्नेछ। हामी यर्मियाको पुस्तकमा 6को 8 पनि पढौँ। यर्मियाको पुस्तकमा 6को 8।
हे यरूशलेम, यो चेतावनी सुनिराख, नत्र त म तँदेखि अलग्गै बस्नेछु। म तेरो देश उजाड पार्नेछु र त्यसमा कोही बास गर्ने छैन।
परमेश्वरले इजरायलीको बीचमा धेरै समस्याहरू ल्याउनु भयो, किनभने इजरायलले फेरि आफ्नै हृदय कठोर भएर परमेश्वरबाट टाढा भयो अनि फेरि दण्ड ल्याएको उनीहरूको जीवनमा। अनि परमेश्वरले उनीहरू स्पष्ट बोल्नुभयो कि तपाईँले विचार गर्नुहोस् यसको बारेमा, यो समस्या किन आएको छ, तपाईँ राम्रोसँग ध्यान दिनुहोस् अनि पश्चातापी हृदयमा फेरि फर्काउनुहोस्, तपाईँको हृदयलाई कमलो बनाउनुहोस्, मेरोतिर फेरि फर्किनुहोस्, नत्र तपाईँ मृत्युमा पुग्नुहुन्छ। त्यसकारण हामीले देख्छौँ कि परमेश्वरले हामीले आफ्नै हृदय कठोर बनाउने दिनुहुन्छ अनि कुनै समयसम्म सम्झाउनुहुन्छ, फेरि दोहोऱ्याउनुहुन्छ, कहिलेकाहीँ दण्ड पनि दिनुहुन्छ, हाम्रो फाइदाको लागि दण्ड दिनुहुन्छ। अनि हामी फर्किँदैनौँ भने एक दिन परमेश्वरले हामीलाई पुरै कठोर फेरि उहाँले बनाउनुहुन्छ अनि हामी फर्किन सक्दैनौँ। यसको उदाहरण हामीले प्रकाशको पुस्तकमा भेटिन्छ। प्रकाशको पुस्तकमा 2 अध्यायमा 20 देखि 23 पदमा हामी यो उदाहरण भेटिन्छ।
तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोग शय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासंकटमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु।
एकजना जेजबेलको बारेमा यहाँ लेखेको छ। अनि जेजबेल चाहिँ मण्डलीभित्र अगमबानी बोल्दै थियो र यो त अब अगुवा जस्तै हुनुहुन्थ्यो। आफैलाई अगुवा बनाइदियो, हामीले महसुस गर्छौँ यो पदहरू पढेर, आफै म अगुवा हो, आफै म चाहिँ यो त अगमबानी बोल्ने व्यक्ति। अनि उहाँ झुट शिक्षा ल्याउनु भयो मण्डलीभित्र। अनि परमेश्वरले त्यो झुट शिक्षा ल्याउने बित्तिकै चाहिँ उहाँलाई यो उहाँको हृदयलाई कठोर बनाउनु भएको थिएन, उहाँलाई त्याग्नु भएन परमेश्वरले। तर उहाँले बोल्नुभयो भने म कुनै समय दिन्छु उहाँलाई पश्चाताप गर्नलाई, तपाईँ मण्डलीहरूलाई पनि कुनै समय दिन्छु पश्चाताप गर्नलाई, तर होसियार हुनुहोस्, तपाईँ कुनै दिनपछि, कुनै महिना, कुनै वर्षपछि तपाईँ पश्चाताप गर्नुहुन्न भने तपाईँ चाहिँ फेरि फर्किने छैन, तपाईँलाई मृत्युमा जाने दिन्छु। त्यसको अर्थ भने तपाईँको कठोर हृदय चाहिँ आजै खोल्नुहुन्न भने म तपाईँलाई कठोरता हृदय दिन्छु, म तपाईँलाई फेरि दोहोऱ्याउने कोसिस पनि गर्दिनँ, तपाईँलाई फेरि सम्झाउने पनि कोसिस गर्दिनँ, तपाईँलाई दण्ड पनि त्यस्तै दिन्न, तपाईँ मृत्युमा पुग्नुहुन्छ। त्यस कारणले हामीले देख्छौँ, हामीले बुझ्नुपर्ने है, कठोर हृदय भने हाम्रो काम हो। हामी आफ्नै हृदयलाई कठोर बनाउँछौँ अनि धेरै दिनसम्म, धेरै वर्षसम्म आउनुसक्छ परमेश्वरले सम्झाउँछ हामीलाई, दण्ड दिन्छ, दोहोऱ्याउँछ, सम्झाउँछ, वचन ल्याउँछ हाम्रो जीवनमा। तर एक दिन हामीले मागै माग्दैन भने त्यो दिन परमेश्वरले हाम्रो हृदय फारोको जस्तै कठोर बनाउँछ अनि त्यो दिनदेखि चाहिँ हाम्रो लागि आशा हुँदैन। त्यो दिन कहिले आउँछ हामी थाहा हुन्न। त्यसकारण पाप गर्ने डर माग्नुपर्छ हामीले। कठोर हृदयबाट हामी डराउनु पर्छ हेर्नुहोस्, किनभने धेरै वर्षसम्म त्यस कठोर हृदयमा रहन्छौँ भने एक दिन हुनसक्छ कि परमेश्वरले बोल्नुभयो, अब भयो त जा, आफ्नै बाटोमा हिँड, म तँलाई चाहिँ सम्झाउने छैन। त्यस कारणले हामी होसियार हुनुपर्छ। जोनाको उदाहरण चाहिँ हामीले के देख्छौँ भने जोना पनि को कठोर हृदय भएको थियो। परमेश्वरले निनेवामा जाऊ भन्नुभएको थियो, निनेवा सहरमा सुसमाचार सुनाउने जानुहोस्। अनि जोनाले म त जान्न, आफ्नै हृदयलाई के गर्नुभयो? कठोर बनाउनु भयो, म जान्न। अनि उहाँले पानी जहाजमा गएर उल्टो यता जानु परेको चाहिँ उल्टो यता हिँड्नु भएको थियो।
पानी जहाजमा गयो अनि परमेश्वरले उहाँलाई त्यस्तै त्याग्नु भएन। परमेश्वरले सम्झाउने कोसिस गर्दै गर्नु भएको थियो। अनि यो त हुरी बतास पठाउनु भयो, हावाहरू, अनि ठुलो यो त अड्डी यो त ऊ पठाइदियो। अनि हावाजहाज यताउता डुब्न लाग्यो। अनि जोनालाई चाहिँ समुद्रमा फालिदिनु भने परमेश्वर यो त माछा उहाँलाई खाइदियो, माछाले उहाँलाई खाइदियो। अनि त्यो माछाको पेटमा जोनाले पश्चाताप गर्यो। परमेश्वरले उहाँको कठोर हृदयलाई चाहिँ कोमलो बनाइदियो है, सम्झाउनु भयो, फेरि ल्याउनु भयो। जोनाले बुझ्नुभयो अनि जोनाले पश्चाताप गर्यो। अनि जोनाले बोल्नुभयो, म जानेछु, निनेवा सुसमाचार सुनाउनेछु। अनि फेरि निनेवा सुसमाचार सुनाउने भयो। परमेश्वरले जोनालाई चाहिँ एकदमै धैर्यताले सम्झाउनु भयो, दोहोऱ्याएको छ। तर जेजबेल भनेको एउटा व्यक्ति हुनुहुन्थ्यो। प्रकाशको पुस्तकमा लेखेको छ, उहाँलाई चाहिँ कुनै समयसम्म म दया गर्नेछु, त्यो समयपछि पश्चाताप गर्दैनौ भने यो मान्छे चाहिँ मर्नेछ, तपाईँहरू पनि मर्नुहुनेछ, मृत्युमा जानुहुनेछ, मण्डलीलाई बोल्नु भएको छ। कठोर हृदय तपाईँबाट आउँछ। तपाईँले त्यो कठोर हृदयलाई त्याग्नुहुन्न भने एक दिन परमेश्वर तपाईँलाई त्याग्नुहुन्छ। त्यो दिन चाहिँ तपाईँ चाहिँ परमेश्वरले कठोर बनाउनुहुन्छ, तपाईँ कहिले पनि फेरि फर्किन सक्नुहुन्न। हामी यर्मियाको पुस्तकमा हेर्न सक्छौँ यो कुरालाई। एकदमै डरलाग्दो यो शब्दहरू हुन्छन्। यर्मियाको पुस्तकमा 44 को 27 पद तपाईँले पढिदिनुहोस्।
किनकि म तिनीहरूलाई असलको निम्ति होइन तर खराबको निम्ति हेर्दैछु। मिश्र देशमा हुने सबै यहूदीहरू नष्ट नहुन्जेल तरवार र अनिकालले मर्नेछन्।
यो पदमा हामी देख्छौँ कि परमेश्वरले अब उहाँले बोल्नुभयो, उनीहरू चाहिँ अब पश्चाताप गरेको छैनन्, मेरोतिर फर्किने छैनन्, अब उनीहरूलाई असलको लागि सोच्ने छैन म, उनीहरूलाई आशिष दिने चाहदिनँ, अब उनीहरूलाई श्रापित, उनीहरू नराम्रो, उनीहरू चाहिँ अब उनीहरूको शत्रुमा बोल्नेछु, उनीहरूलाई पहिलेको शान्ति आनन्द दिने मन लागेको थियो, अहिले चाहिँ उनीहरूलाई श्राप दिनेछु, उनीहरूलाई उताउँदिनँ म, उनीहरूलाई दबाउँछु, उनीहरू मर्नेछन् मिश्र देशमा गए। यो त डरलाग्दो कुरा। परमेश्वरकोतिर हामी फेरि फर्किँदैनौँ भने, हाम्रो पापमा कठोर हुँदै हिँड्दै गर्छौँ भने, पश्चाताप गर्दैनौँ भने, हामी परमेश्वरको वचनमा रहँदैनौँ भने, एक दिन परमेश्वरले भन्नुभयो, अब वाक दिक लाग्यो उनीहरूलाई चाहिँ म फेरि आशिष दिने छैन, त्याग्नेछु। त्यो कति डरलाग्दो कुरा हुन्छ। त्यसको ट्याक्क उल्टो चाहिँ पनि पढ्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिने मन लाग्छ। हामी पढ्छौँ यर्मियाको पुस्तकमा 29 को 11 पदमा यसरी लेखेको छ, For I know the thought that I think towards you, saith the Lord, thoughts of peace and not of evil, to give you an expected end. परमेश्वर चाहिँ हामीलाई कठोर हुने देख्ने चाहनुहुन्न। यहाँ यर्मियाको पुस्तकमा 29 को 11 मा के लेखेको छ भने, म तपाईँको तर्फ के सोच्दैछु म थाहा छ, म तपाईँलाई उताउने चाहन्छु, म तपाईँलाई चाहिँ आशिष दिने चाहन्छु, शान्ति दिने चाहन्छु, तपाईँलाई राम्रो हेर्ने मन लाग्छ। तर हामी यर्मिया 44 को 27 मा देख्छौँ भने उनीहरूको हृदय कठोर हुने कारणले घरिघरि परमेश्वरले सम्झाएको, दोहोऱ्याउने कोसिस गरेको, उनीहरू पश्चातापै गरेको छैनन्, पापमै गएको, उनीहरूको आकाशै बन्द भएको। अनि परमेश्वरले बोल्नुभयो, अब तिमीलाई आशिष नै श्राप हो, तिमीलाई शान्ति नै अशान्ति ल्याउनेछु, तिमीहरूलाई उताउने नै दबाउनेछु। यो चाहिँ एकदमै हामीले विचार गर्नुपर्ने शब्दहरू हुन्छ। कठोर हृदय चाहिँ हामीले आफैले कठोर बनाउँछौँ अनि हामी रोक्दैनौँ भने कुनै वर्षपछि परमेश्वरले हामीलाई त्याग्ने पनि सकिन्छ। यो पदहरूबाट हामी थाहा पाउँछौँ। हेर्नुहोस्, यर्मिया 7 को 16 पदमा हामी पढ्ने छैनौँ, तर यर्मिया 7 को 16 पदमा परमेश्वर यर्मियालाई के भन्नुहुन्छ भने, यिनीहरूको लागि चाहिँ प्रार्थना नगर्नुहोस्, अब म तेरो प्रार्थना सुन्ने छैन। त्यो पनि डरलाग्दो कुरा। जुन दिन परमेश्वरलाई झ्याउ भयो, अब भयो, उनीहरूको कठोर हृदय चाहिँ फेरि फर्किने छैन, उनीहरू पश्चाताप गर्दैन। अनि उहाँले के भन्नुभयो भने उनीहरूको लागि प्रार्थना पनि नगर्नुहोस्, म सुन्दैन त्यो कुरा, उनीहरूको लागि म सोच्दैन। अब त्यो बेला चाहिँ परमेश्वर उनीहरूलाई कठोर बनाएको जस्तै हुन्छ, किनभने उनीहरूलाई डोर्याउँदैन। परमेश्वरले हामीलाई डोर्याउँदैन भने हामीलाई विश्वास गर्ने आशा एक पनि छैन। हामी विश्वास गर्ने कारण चाहिँ परमेश्वर हो। परमेश्वर पहिले हाम्रोमा आएको हामीलाई डोर्याउने कारणले हामी विश्वास गरेछौँ। तर त्यो कुरालाई सुन्दैनौँ भने, उहाँको आवाज सुन्दैनौँ भने, हामी उहाँलाई हेर्दैनौँ भने, अनि उहाँले चाहिँ ल अब म डोर्याउँदिनँ भन्छ भने तपाईँ अनि म अनि कसैले चाहिँ फेरि विश्वासमा आउने असम्भव छ। त्यो दिनमा परमेश्वरले त्यो दिनमा जेजबेललाई पनि इजरायलीले पनि त्यो दिनमा हामी बुझ्छौँ उनीहरूलाई कठोर बनाइदियो, उनीहरू कहिले पनि फर्किने छैन। त्यो दिनमा चाहिँ हाम्रो जीवनमा नआओस्। हामी अन्तिममा हिब्रूको पुस्तकमा 3:12-13 पदसम्म पढौँ।
भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कालाई अड्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्।
मेरो भाइ हो, मेरो दिदी बहिनीहरू, दाइ भाइहरू, पौलले चाहिँ विश्वासीहरूलाई बोल्दैछ अहिले, तिमीहरू होसियार हुनुहोस्, तिमीहरू होसियार हुनुहोस् कि तिमीहरूको हृदय कठोर छ कि छैन कि त तिमीहरू होसियार गर, सोच्नुहोस्, विचार गर्नुहोस्। हामी आफै आफैलाई जाँच्नुपर्ने। कठोर हृदय चाहिँ अविश्वासीलाई मात्रै होइन, हामी पनि कठोर हृदयमा हिँड्न सक्छौँ। फारो जस्तै, यो चेलाहरू जस्तै, इजरायलीहरू जस्तै। अनि त्यस्तै हो भने हामी एकदमै खतरा ठाउँमा पुगेको छौँ। त्यो कति वर्षसम्म त्यसमा रहन्छौँ भने एकदमै समस्या पछि हामी नफर्किने समस्या हुन सकिन्छ। त्यसकारणले यो पदले के लेखेको छ भने आफ्नै हृदयलाई जाँच्नुहोस्, विचार गर्नुहोस्, होसियार गर्नुहोस्। पौलले भन्नुभयो कि तपाईँहरूको कठोर हृदय छ कि परमेश्वरको स्वरलाई तपाईँले सुन्नुहुन्न कि तपाईँले विश्वास त्याग्नुभयो कि तपाईँले चाहिँ परमेश्वरको आवाज सुन्ने रोक्नु भएको कि पापमा रहँदै गर्नुभएको छ, पश्चाताप गर्ने रोक्नुभयो कि तपाईँले नरोक्नुहोस्। अनि यहाँ लेखेको छ तपाईँ चाहिँ सङ्गति कहिले पनि नछुट्नुहोस्। सङ्गति यहाँ हामीलाई यो त अब औषधिको रूपमा यहाँ दिएको छ। सुरुमा के लेखेको छ? तपाईँले होसियार हुनुहोस् कि तपाईँको कठोर हृदय नहोस्। अनि पछि के लेखेको छ? तपाईँ सङ्गतिमा नत्याग्नुहोस्, किनभने सङ्गति त्याग्नुहुन्छ भने हृदय कठोर हुन सकिन्छ। त्यसकारण सङ्गतिको कुरा महत्त्व कुरा हामी यहाँ देखेका छौँ। अरू पद मैले अहिलेसम्म बताएको छैन कि कठोर हृदय निकाल्ने कुरा। कठोर हृदय निकाल्ने कुरा चाहिँ सङ्गति छ गरे यो पदले स्पष्ट लेखेको छ। तपाईँले सङ्गतिमा जाने कहिले पनि नरोक्नुहोस्। हेर्नुहोस्, सङ्गतिमा जाने रोक्नुहुन्छ भने पक्का तपाईँको हृदय कठोर हुन्छ अनि तपाईँ चाहिँ नर्क पुग्ने चाहिँ डरमा हुनुपर्छ। हेर्नुहोस्, सङ्गति भनेको महत्त्व कुरा हो। सङ्गति भने हाम्रो हृदयलाई कमलो बनाउने ठाउँ हो त्यो, किनभने परमेश्वरले सङ्गतिद्वारा हामीलाई वचन सिकाउँछ, हामीलाई डोर्याउँछ। सङ्गतिमा हामी के गर्छौँ? परमेश्वरलाई प्रशंसा गर्छौँ। सङ्गति हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, परमेश्वरको आवाज सुन्छौँ, वचन पाउँछौँ। अनि त्यो ठाउँमा चाहिँ हाम्रो हृदय चाहिँ खोल्ने छ। सुरुमा हामीले पढेको पदलाई तिमीहरू मलाई चिन्ने भए पनि मलाई प्रशंसा गरेन लेखेको छ। तपाईँ सङ्गतिबाट छुट्नुभयो भने परमेश्वरलाई प्रशंसा गर्ने रोक्नुहुन्छ। तपाईँ सङ्गति छुट्नुभयो भने तपाईँको मन, तपाईँको गल्ती सुधार्ने तपाईँले मौका पाउनुहुन्न। तपाईँ वचन पढ्नुहुन्न दिनदिनै भने तपाईँको हृदय चाहिँ कठोर हुँदै जान्छ अनि तपाईँ एक दिन चाहिँ नफर्किने पनि सक्नुहुन्छ। त्यसकारण हामी विश्वासीहरू के बुझ्नुपर्छ भने सङ्गति एकदमै महत्त्व कुरा हो। तपाईँ सङ्गतिबाट छुट्नुभयो भने कति दिनपछि, कति वर्षपछि तपाईँ परमेश्वरबाट पुरै छुट्न पनि सक्छ। परमेश्वरबाट छुट्नु भयो भने, परमेश्वर तपाईँको हृदय कठोर बनाउने निर्णय गर्नुभयो भने तपाईँको लागि आशा एक पनि छैन, फेरि तपाईँ फर्किने छैन। त्यसकारण कठोर हृदयको बारेमा हामीले याद गर्नुपर्छ। यहाँबाट गएर तपाईँ आफ्नै घरमा गएर तपाईँ सोच्नुपर्छ, प्रार्थना गर्नुहोस्, परमेश्वर मेरो हृदय कठोर छ भने, म पश्चाताप गरेको छैन भने, तपाईँले टिकाको प्रशंसा गरेको छैन भने, तपाईँको बारेमा राम्रोसँग सोचेको छैन भने मलाई सहायता दिनुहोस्। तपाईँले बिन्ती गर्नुहोस्। हामीले सबैले गर्नुपर्छ त्यो, किनभने हामी नाता पाउँदै नाता पाउँदै परमेश्वरबाट टाढा हुँदै जान सक्छौँ। सुरुमा हृदय कठोर बनाउने हामी हो, पछि चाहिँ परमेश्वरले हृदय कठोर बनाउँछ भने हाम्रो आशा हराएछ। जस्तो फारोको जति राम्रो काम देख्नुभयो, फेरि चाहिँ विश्वासमा आउनु भएन। जसरी फारसीहरूले 4 दिनसम्म मरेको मान्छे चाहिँ भरे उठेको देख्ने भए पनि चाहिँ कहिले पनि फेरि विश्वास गरेनन् उनीहरूलाई। पुजारी चाहिँ अगाडि नै विश्वास गर्नु परेको थियो। परमेश्वरले उनीहरूलाई चाहिँ नियमहरू, बाइबल दिनुभएको थियो, उनीहरूलाई धेरै आशिष थियो, तर उनीहरूको हृदय कठोर भएको थियो। यो धनी मानिस अनि लाजरसको कथा तपाईँलाई थाहा छ। धनी मानिस विश्वासी हुनुहुन्थ्यो थिएन, लोभी हुनुहुन्थ्यो, जीवनभरि चाहिँ रमाउनु भयो, अनि गरिब मान्छेलाई वास्ता गरेन, अनि उहाँ चाहिँ मर्नुभयो, बित्नुभयो, अनि नर्कमा जानुभयो। उहाँको चाहिँ कम्पाउन्डको अगाडि एकजना गरिब मान्छे लाजरस हुनुहुन्थ्यो। लाजरस मग्ने मान्छे थियो, बिरामी मान्छे हुनुहुन्थ्यो, तर उहाँ विश्वास गर्नुहुन्थ्यो परमेश्वरको। अनि उहाँ पनि मर्नुभयो, अनि उहाँ चाहिँ स्वर्गमा जानुभयो। अनि धनी मान्छे लाजरसलाई देख्यो, अब्राहमसँगै घुमिराखेको थियो अरे। अनि धनी मान्छेले भन्नुभयो, लाजरस मलाई, अब्राहम लाजरसलाई पठाऊ, अलिकति पानी दिनु मलाई, मलाई एकदमै तिर्खा लागेको छ, मलाई एकदमै गाह्रो भएको छ, एक टुप्पा पानी दिनुहोस् मलाई। अनि अब्राहमले भन्नुभयो, हुन्न, यहाँदेखि त्यहाँसम्म कसै आउन सक्दैन, असम्भव छ। अनि त्यो लाजर, त्यो धनी मान्छे चाहिँ एकदमै दुःख भएर उहाँले बिन्ती गर्नुभयो, अब्राहम यो लाजरसलाई फेरि जिउँदो बनाऊ, फेरि पठाऊ, मेरो भाइहरू छन्, मेरो दाइहरू छन्, उनीहरू विश्वास गरेछन्, उनीहरूलाई सुसमाचार सुनाउनको लागि फेरि मृत्युदेखि फेरि बढी उठाएर मेरो परिवारलाई सुसमाचार सुनाउने जाऊ, उनीहरू विश्वास गर्न सक्छन्, ताकि उनीहरू यहाँ नर्कमा नआउनु नपरोस्। अनि अब्राहमले भन्नुभयो, उनीहरू चाहिँ मृत्युबाट फेरि उठ्ने मान्छे देखे भए पनि उनीहरू विश्वास गर्ने छैनन्। उनीहरूको हृदय कठोर छ भने जति गरे पनि हुँदैन। जस्तो सुसमाचार, जस्तो माया गर्नुभयो, जति आशिष दिनुभयो कि जति श्राप दिनुभयो, मान्छे मृत्युदेखि बढी उठ्ने भए पनि विश्वास गर्ने छैन अरे। कठोर हृदय भनेको डरलाग्दो कुरा हुन्छ। विश्वासीको हृदय कठोर हुन सकिन्छ। कुनै समयसम्म परमेश्वरले हामीलाई फेरि डोर्याउने कोसिस गर्नुहुन्छ, हाम्रो हृदयलाई चाहिँ फेरि नयाँ बनाउने कोसिस गर्छ। तर धेरै समयसम्म तपाईँले माग्दै माग्नुहुन्न भने एक दिन तपाईँको हृदय परमेश्वरले कठोर बनाउँछ, तपाईँले होइन, उहाँले कठोर बनाउँछ। अनि त्यो दिनदेखि तपाईँको आशा छैन। आउनुहोस्, हामी प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई सहायता दिन सकोस्, हामी कठोर हृदयमा बस्नेवाला होइन। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ हामीलाई छुनु भएको छ, तपाईँ हामीलाई खोजेर सुसमाचार सुनाएर ल्याउनु भएको छ। अनि हामी तपाईँको वचन हामी सुन्छौँ अनि पढ्छौँ अनि तपाईँको आशिष पाएको छौँ। अनि परमेश्वर, म प्रार्थना गर्छु कि हामी तपाईँको प्रशंसा गर्ने कहिले पनि हामी रोक्ने न, सहायता दिनुहोस्, सुरक्षा दिनुहोस् हामीलाई। जहिले पनि तपाईँको प्रशंसा गर्ने, जहिले पनि तपाईँको लागि जिउने व्यक्ति बनाउनुहोस् हामीलाई। अनि हामीलाई कठोर हृदयबाट एकदमै टाढा बनाउनुहोस् हामीलाई परमेश्वर, त्यसबाट सुरक्षा दिनुहोस्। प्रत्येकजनाको लागि प्रार्थना गर्छु, जतिजना चाहिँ अहिले कठोर हृदय छ परमेश्वर, मेरो कठोर हृदय छ भने परमेश्वर तपाईँले मलाई सम्झाउनुहोस्, मलाई फेरि ल्याउनुहोस् तपाईँकोतिर, मलाई सिकाउनुहोस्। त्यसबाट तपाईँले मलाई मुक्ति दिनुहोस्, म प्रार्थना गर्छु, धन्यवाद दिन्छु, बिन्ती गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई।
हालेलुया। ल है, सबैजनालाई, सबैलाई जय मसीह।